दर्शकवृन्द नमस्कार, म भेगबहादुर थापा। दर्शकवृन्द, यतिखेर म सुर्खेतको यो चिसापानी भन्ने ठाउँतिर आइसकेको छु। दर्शकवृन्द, हामीले युट्युबतिर, टिकटकतिर, फेसबुकहरू लगायत सामाजिक सञ्जालहरूमा धेरै अहिलेको समयमा भाइरल भइरहेको भिडियोहरू, राउटे समुदायको भिडियो धेरै देख्यौँ। ती भिडियोहरूमा के कस्ता घटनाहरू बारेमा भनिएको छ हैन, राउटे समुदायको समस्याहरू के छन्, कस्ता छन्, ती समस्याहरू कसरी समाधान गरिए गरिएनन्, यी कुराहरू हामीले धेरै भिडियोहरूमा केलाएर हेऱ्यौँ। तर दर्शकवृन्द, हामीले खोजे जस्तो त्यस भिडियोहरूमा एन्सर पाउन सकेनौँ र हामी दाङदेखि अहिले सुर्खेतमा आइसकेका छौँ। दर्शकवृन्दहरू, खास गरी यस राउटे समुदायमा देखिएको एउटा मेन समस्या भनेको अहिले सरकारले राउटेलाई दिने भत्ता अहिले आएको छैन। करिब 4 महिना भयो राउटे समुदायले भत्ता नपाएको भन्ने धेरै गुनासोहरू आइसकेपछि दर्शकवृन्द, हामीले कहाँदेखि आउँछ, कसले दिने हो यी राउटे समुदायलाई भत्ता भनेर हामी सोधपुछ गर्दा, त्यहाँका स्थानीय बासिन्दाहरू सोधपुछ गर्दा यहाँ अहिले भर्खरै बसिसकेर आउनुभएका राउटे समुदायका व्यक्तिहरूले भनेअनुसार दैलेखमा रहनुभएका जनप्रतिनिधिहरूले पहिलादेखि नै राउटे समुदायलाई राउटे भत्ता बाँड्दै आउनुभएको रहेछ। दर्शकवृन्द, अहिले यो सुर्खेतमा आइसकेपछि अब कसको जिम्मेवारी हो राउटे समुदायको भत्ता बाँड्ने, यो अहिले न त राउटे समुदायलाई थाहा छ, न त यहाँका बासिन्दालाई थाहा छ। दर्शकवृन्द, जे जस्तो हुन्छ मेन समस्या राउटे समुदायको समस्या भत्ताको समस्या र उहाँहरूले नै यही भत्ताबाट आफ्नो जीवन चलाउँदै आउनुभएको छ। थप उहाँहरूले आफ्नो कलालाई, आफ्नो सिपलाई बेचेर, आफ्नो कलाहरूलाई विभिन्न माध्यमहरूबाट बेचेर 2-4 रुपियाँ कमाएर आफ्नो जीवन चलाउँदै आउनुभएका छ र अहिले त्यो अवस्था अहिले निकै नाजुक भइसकेको छ। दर्शकवृन्द, धेरै पत्रकारहरू आउनुभयो, युट्युबरहरू आउनुभयो, तर यो कुरालाई कसै पनि राखेको हामी देखेनौँ दर्शकवृन्द। र हामीले उहाँहरूलाई पनि केही समयमा तपाईँहरूको समस्या समाधान हुन्छ भनेर आश्वासन दिएका छौँ। पक्कै पनि यो भिडियो जहाँदेखि हेर्दै हुनुहुन्छ सम्बन्धित निकाय कहाँ पुग्ने गरी धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सम्बन्धित व्यक्तिहरूले पनि यी राउटे समुदायका समस्याहरूलाई समयमा बुझिदिनु होला। परापूर्वकालदेखि जङ्गलमा फिरन्ते जीवन बिताइरहेका राउटे समुदाय अहिले आधुनिक युगमा आएर केही आफ्नो जीवनशैली फरकपन देखाएको हामी देख्न सक्छौँ। दर्शकवृन्द, हामीले सुन्ने गरेका छौँ, हामीले विभिन्न पुस्तकहरूमा ऐतिहासिक घटनाहरू हेऱ्यौँ भने राउटे समुदायको वास्तविक विशेषताहरू, उहाँहरूको रहनसहनहरू, उहाँको खानपिन धेरै फरक छ। दर्शकवृन्द, मोटामोटी तपाईँहरूलाई म यो भन्न चाहन्छु कि राउटे समुदाय नेपालको लोपोन्मुख जातिभित्र पर्ने एक जाति अन्तर्गत पर्ने समुदाय हो। दर्शकवृन्द, परापूर्वकालमा राउटे समुदायले पैसा छोड्नु हुँदैन, पैसा छोयो भने पाप लाग्छ भन्ने धारणा पनि थियो। बगिरहेको पानी नखाने, मुहानमा गएर मुहानको पानी खाने, यो पनि उहाँहरूको विशेषता हो। दर्शकवृन्द, उहाँहरूले पढ्नको लागि कहिले पनि स्कुल जानु भएन, अहिलेसम्म पनि उहाँहरू जानुभएको छैन। अहिलेको अवस्था पनि उहाँहरूलाई स्कुलको बारेमा भन्दा हामीले भनौँ हाम्रो समुदायले स्कुलतिर पढ्नु हुँदैन भन्नुहुन्छ। उहाँहरू एक ठाउँमा मात्रै बसोबास गर्नुहुन्न दर्शकवृन्द। उहाँहरूको घर पनि तपाईँ हाम्रो घर जस्तो छानाले छाएको अथवा जस्ता पाताले छाएको अथवा ढलाइ गरेको जस्तो घर हुँदैन दर्शकवृन्द। उहाँहरूको सिर्फ वन जङ्गलमा दुई चारवटा खामाखुट्टा गाडेर माथिबाट तिरपाल नभए सामान्य कपडाको तिरपाल जस्तो वस्तुले तोपेर सानो झुपडी बनाएर बस्ने चलन छ दर्शकवृन्द।
उहाँहरूको लगाउने शैली, उहाँहरूको खाने शैली, उहाँको बोल्ने शैली, उहाँको काम गर्ने शैली अहिलेको हाम्रो आधुनिक युगमा भन्दा पनि धेरै फरक छ अझै पनि दर्शकबिन। जहाँसम्म लाग्छ दर्शकबिन, हाम्रो मानव सभ्यता ढुङ्गे युगबाट सुरु भयो, सबैले थाहा भएको कुरा हो। अहिले हामी 21औं शताब्दीमा छौँ दर्शकबिन। समय धेरै परिवर्तनशील छ, समय धेरै परिवर्तन भए हामी समयअनुसार चलिरहेका छौँ दर्शकबिन। तर हाम्रो नेपालको यो लोप उन्मुख जाति राउटे जाति अझै पनि वन जङ्गलमा बस्ने, वनको राजा हुँ भन्ने, वनका काठहरूबाट विभिन्न प्रकारका सामग्रीहरू बनाउने र ती सामग्रीहरू नजिकको स्थानीय बजारमा लगेर बिक्री वितरण गर्ने र त्यसबाट आएको आय आर्जनबाट आफूलाई आवश्यक पर्ने भनौँ दैनिक उपभोग्य सामान, दैनिक उपभोग्य वस्तुहरू किनेर ल्याएर उपभोग गर्दै आउनुभएको छ। पक्कै पनि दर्शकबिन, त्यही राउटे समुदायको बारेमा हामी बुझ्न के कस्ता समस्याहरू छन्, के गर्दै हुनुहुन्छ, विशेषताहरू यहाँको के छ, कस्तो छ, कति समय बस्नुहुन्छ एक ठाउँमा र अर्को ठाउँमा कति समयको अन्तरमा जानुहुन्छ, यसरी आफ्नो वासस्थान चेन्ज गर्दा पक्कै पनि सरकारले दिने भत्ताको बारेमा कुरा गर्दा सरकारले पनि राउटे समुदाय एक ठाउँबाट अर्को ठाउँमा समय समयमा चेन्ज हुँदा कतिखेर कहाँबाट कसरी भत्ता वितरण गर्ने सरकारलाई पनि केही समस्या देखिन सक्छ। दर्शकबिन, तपाईँको मनमा के छ जिज्ञासाहरू? यी राउटे समुदायलाई यसरी नै वनमा बसेको उचित भन्नुहुन्छ कि अथवा आधुनिक युगमा आएर हाम्रो गाउँ समाजमा हामीसँग मिलेर बसेको देख्न चाहनुहुन्छ? सबै कुरा।